सामु सामु छमा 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 नानी। No, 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 no. Hello, नमस्कार सबैजनालाई। Welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। काठमाडौँमा चाहिँ 9-10 दिन भयो सरासरी पानी परिरहेको थियो। सो हामी चाहिँ कतै पनि जान पाएको थिएनौँ, बाबुहरूलाई पनि कतै घुमाउनु लगेको थिएनौँ। सो आज चाहिँ हामीले डिसाइड गरेको छौँ एकछिन बाबुहरूलाई बाहिर लिएर जाने भनेर। आज मात्रै हो, अलिकति उग्रिरहेछ, घाम पनि हल्का लागिरहेको थियो, अहिले चाहिँ पानी पर्ला जस्तो भइसकेको छ फेरि। सो सबैजना तल गइसक्नुभयो। मेरो भिडियोलाई हेरेर लास्टसम्म साथ दिनुहोला। Bye bye, see you.
यो माथिबाट खतम छ बाटो। यहाँ पनि यस्तो।
राम्रो छैन भन्नु त्यो कालो घर।
यो कालो होइन नि, यो घर।
ग्रे।
होइन, यो कालो हो यो।
हरियाली, एकदम राम्रो वातावरण भएको ठाउँमा हामी आइपुगेको छौँ। यहाँ हाम्रो सबैजना बाबुहरू पनि अनि दिदीहरूसँग आइपुगेको छौँ। हो, एकदमै घाम लागिरहेछ अहिले चाहिँ।
हजुरहरू कस्तो डरलाग्दो देखेको।
यस्तो घाम लाग्यो अहिले एक्कासी यहाँ आइपुग्ने बित्तिकै। ओ त्यहाँ।
टोपीमा।
हामी पहिले गाउँमा त्यसो भन्थ्यौँ। अँ, वरिपरि एक्का यो देखा भन्थ्यौँ त्यस्तै। आज दिदीले त्यसो भन्नुभयो त। यहाँ हामी चाहिँ शीतलमा बस्यौँ काल। खोइ।
ग्रासहोपर।
छानो छ नि यो भएर पनि।
को छैन? ग्रासहोपर छ। ग्रासहोपर छ।
कस्तो यस्तो घाम नलाग्दै भए चाहिँ मजा हुन्थ्यो होला। घाम लागेर। ओ ग्रासहोपर हेरेर हाँसेको। को रहेछ? सानो सामु। यहाँ त हामी पहिले अलिक उनीहरू सानो हुँदा पनि आमाहरूसँग आएको थियौँ।
अनि बनाउनु नि, खतरा आउँछ भ्यू।
Wow, so nice.
Hello guys, के हेर्नु त, त्यहाँ हामीहरू यहाँबाट भातहरू बसाउँछौँ त्यहाँबाट।
खाने पानी भन न।
खाने पानीबाट। करेन्ट चौचौ नि त्यहीबाट बन्छ।
नयाँ नेपालको प्रधानमन्त्री।
लिबु बिस्तारै। हे हे, बिस्तारै काली, सबै भुइँ हुन्छ। कति राम्रो छ वातावरण। अनि यहाँ चाहिँ यो कृष्ण प्रसाद भट्टराईज्यूको मूर्ति पनि छ, जो चाहिँ उहाँले चाहिँ यता के भन्छ, I don't, बिर्सेँ मैले। मेलम्चीको पानी ल्याउने भनेर उहाँले चाहिँ भन्नुभएको थियो अरे नि। सो मेलम्चीको पानी ल्याउनको लागि चाहिँ उहाँले पहिला पहल गर्नुभएको छ। उहाँको मूर्ति चाहिँ यहाँनिर छ। अनि हामी चाहिँ त्यो मेलम्चीको पानी खाने ठाउँनेरि आइपुगेको छौँ। एकदम रमाइलो छ वातावरण, घाम लागिरहेको छ। सो मैले चाहिँ चस्मा लगाएर अगाडि हेर्न पनि नसकिरहेको छु। एकदमै राम्रो वातावरण छ। यहाँ पढ्यौ त के छ भनेर? ल ल आए।
अमन कति खुसी हुनुभएको।
के छ यहाँ नाम?
नाम अमन जिमी रोजगार कार्की लिबुलुङ राई।
हामी चाहिँ यहाँनिर बसिरहेको छौँ, भिडियो र फोटो खिच्दै। दिदी चाहिँ उता रमाइलो गरिराख्नु भएको छ। अनि हामी चाहिँ यहाँनिर एकछिन शीतलमा बसिरहेको छौँ कृष्ण प्रसाद भट्टराईज्यूको मूर्तिको छेउमा। एकदमै घाम लागेर।
यो मैले हेयर सेट लिबुलुङबाट बनाएको, उसले चाहिँ खालि यसरी बाँध्नु नै हुन्छ जहिले। अनि सो मैले चाहिँ त्यही भएर चाहिँ यसरी बाँधेको आज चाहिँ। यहाँनिर चाहिँ गाडीहरू पनि छ, बाबुहरू चाहिँ यहाँबाट चढेर पनि आइसके।
मैले यो गीत पनि बनाएको छ।
दिदी चाहिँ टिकटक बनाउँदै हुनुहुन्छ, अर्को दिदी र बाबु चाहिँ आउँदै हुनुहुन्छ उताबाट। यो सिन देखेर चाहिँ मलाई एकदमै लोभ लागिरहेको छ। काठमाडौँको क्राउडबाट बाहिर निस्केपछि एकदमै शान्त पिसफुल लाग्छ यहाँ सबैजनालाई। यो डाँडामा जान लागिरहेको छु अहिले। यहाँबाट भ्यू हेर्नु पर्यो कस्तो हुँदो रहेछ। कहाँ छ गन? यहाँबाट चाहिँ काठमाडौँ पनि हल्का हल्का देखिँदो रहेछ। सो यहाँबाट हाम्रो ग्याङहरू चाहिँ आउँदैछन् फेरि बच्चाहरू। हामी चाहिँ एकदम इन्जोय गरिरहेको छौँ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट गरेर साथ दिनुहोला, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई, हामी सबैको च्यानललाई।
मलाई अलिक माथि तान्नु होला।
लिबुलुङ पनि आउँदैछ यहाँनिर, सानो भुन्टुहरू पनि खेलिरहेको छन् सबैजना। अनि हामी चाहिँ यो भ्यू अनि यो इन्भाइरोमेन्ट, यो चराहरूको आवाजसँग इन्जोय गरिरहेको छौँ, रमाइलो गरिरहेको छौँ एकदमै। बाबुहरू पनि खुसी खुसी भइरहेको छ। क्याट पनि रहेछ यहाँ।
त्यहाँबाट पानी।
उनीहरू चाहिँ एनिमल लभर हो, त्यही भएर उसले गाई बस्तु, डगहरू, क्याटहरू देख्यो भने त उहाँ जानु परिहाल्छ।
जाने रे।
अहिले पनि तन्किँदैछ। यहाँनिर चाहिँ गाई आएछ। सो त्यही
एउटा सिङ्गल बाबु
हेर्नको लागि चाहिँ जाने भने तन्किँदैछ।
मैले त देखेको पनि छु र।
सामु सामु खै, सामु खै। आज हाम्रो आज 23 गते है,
हेलो।
24 नत्र एक दिन 16 महिना एक दिन। लिबु खै लिबु?
हेलो।
ल पर जाऊ त लिबु पनि।
अँ मान अबदेखि कस्तो होइन, पालो पालो हो नि त। अस्ति त रोजगार बसेको थियो यहाँ।
होइन यहीँ खाने।
कति दामीको वेदर भइरहेछ अहिले। हाबु गइ, हाबु गइ, हाबु त गइसक्यो, गइसक्यो। मकै खाँदैछु उनीहरू चाहिँ खाजा।
के राम्रो छ।
हामीले चाहिँ खाजा मकै भटमासहरू लिएर आएको थियौँ।
त्यो मेलम्चीको पानी आएको सुरु।
दिदीले चाहिँ भिनाजुलाई सुनाउँदै हुनुहुन्छ, कति राम्रो ठाउँ रहेछ, कति राम्रो ठाउँ रहेछ भन्दै। बयान गरेर सकिन्न बुढो, आउनुपर्छ भन्नु न।
कस्तो दामी छ, कति दामी छ। पछि आउनुपर्छ यहाँ एकचोटि, कति राम्रो छ। गाउँ जस्तै कि सेम गाउँ, कति राम्रो के तर।
कति राम्रो, कति राम्रो। भिनाजुलाई आज जाउँ भनेको भिनाजु चाहिँ म जाँदिनँ भन्नुभयो। घाटा पर्नुभयो भिनाजु,
के अरे?
घाटा पर्नुभयो भिनाजु भनेको नि।
त्यो जङ्गल नदेखाएर भन्छ।
ओहो, एटिट्युड हेर। सो मैले पनि मेरो बुढोलाई चाहिँ मिस गरिरहेको छु, यति राम्रो ठाउँ हुँदो रहेछ। सो आज चाहिँ पानी पनि परेको छैन, घाम लागिरहेको थियो। अब चाहिँ पानी पर्ला पर्ला जस्तो भइरहेको छ। अब हामी सायद खाजा पनि खायौँ। हामीले चाहिँ मकै भटमास अनि जुनेलोको फुल लिएर आएको थियौँ, अनि त्योहरू खाएर बसिरहेको छौँ।
एकदम रमाइलो ठाउँ छ, बसिराखौँ जस्तै। मौसम पनि त्यस्तै भएको छ। अघि चाहिँ एकदमै घाम लागिरहेको थियो, अहिले त अब मौसम एकदमै चेन्ज भयो, एक्कासी पानी पनि पर्न लाग्यो जस्तो छ। अब हामी एकछिनमा चाहिँ घर जान्छौँ। बट बाबुहरू चाहिँ सबैजना एकदम खेलिराख्नु भएको छ, रमाइलो गरिराख्नु भएको छ। कान्छु, के छ हौ? यो के हो? एकदम खुसी भएर चाहिँ यहाँबाट। छमा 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 नानी छमा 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 खै छमा छमा
छमा
छमा छमा छमा
छमा छमा छमा
ताली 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 छामु ताली लगाउ न ताली खै ताली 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 मिउ ताली खै ताली ताली लगाऊ ताली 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 ताली।
माया गरेको हेरेको हेर न यहाँबाट। पिकबु पिकबु गर्दै। वाउ, यति सानो बाटोबाट क्रस गरेको हेर न।
ऊ सामु हो, ऊ सामु हो नि।
मिउ
हिज मोटा।
यसो गरिदिनु त यहाँ, अब यहाँ खै दादालाई अघि गरिदिउ यहाँ, यहाँ खै यसो गरिदिउ ल, यसो गरिदिउ खै अघि गरिदिउ, माया गरिदिउ।
अब अब उसलाई डिस्टर्ब भयो उहाँ। यस्तो दामी ठाउँमा आएको थियो भने। क्रो क्रो उड्यो क्रो।
Grinding गर्छु।
Who gives you chatpate?
My mom, she make chatpate very, very ultimate good. You can also eat for you. You have to give 1 billion rupees because she made very tasty chatpate. My tongue gets water.
अन्डा फ्राई
My mouth will fill with water when I think about that.
खुट्टा यसरी राखेको कस्तो शीतल भएको जस्तो गाडीमा खुट्टाहरू राख्दाखेरि। Wow!
What wow?
Here.
See, I am.
छोडी काली।
अस्ति पनि तपाईँले मोमो ल्याउन आँटेको बेलामा बाइक गएको थियो।
मेरो सब्जीहरू हो नि, सब्जीहरू लिनलाई लोकल सब्जी हुन्छ। दाइ के हो यो? अब यस्तो हुन्छ।
तरकारीमा तेलमा झाम्ने पहिले हो, छुट्टै आउँछ।
ए
आधी देख्यो, घाँटी मात्रै देख्यो।
यहाँ हेर्न मलाई खुवाइदिनु।
मलाई पनि।
अनि त्यो त हानेको नि त त्यो 45 दिन चाहिँ नानी
हातमा भए पो खुवाउँछ नि त।
छामाको सुई के हालिदिएको मैले क्यामेराम्यान नै खतरा भयो भने के नानी।
मलाई महिनाको 10,000 चाहिन्छ है सानी। महिनाको 10,000 कमाउँछु म।
No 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 no.
ऊ हेर पपी, अब ऊ अब आयो, ऊ अब ऊ ऊ अब अब अब।
पानी हालेको कालेलाई। सो म चाहिँ अहिले घर आएर पनि बाबुहरूसँग एकछिन खेलेर पनि खाना बनाउन लागेको छु। बेलुकाको डिनरको लागि मैले चाहिँ प्रिपेयर गरेको छु अघिदेखिको फर्सीको मुन्टा, अनि त्यसपछि आलु करेला अनि बोडीको सब्जी बनाउन लागेको छु। यो चाहिँ एकदम स्मुथ छ बारीकै भन्नुहुँदै थियो उहाँहरूकै नजिकैको उहाँ जुन हामी गएको ठाउँको सुन्दरी जलतिर गएको थियौँ। अनि मैले बोडी, आलु अनि करेला मिक्स गरेर बनाउँदैछु। म यसमा चाहिँ अरू पनि एड गर्छु। यो चाहिँ हाम्रो लोकल मासको दाललाई हामीले उमारेको थियौँ अनि यो पनि मैले एड गर्नेछु एकछिनमा। Hello, good afternoon. मैले चाहिँ हिजो अलिकति बिजी बिजी भएर चाहिँ भिडियोहरू बनाउन पाइनँ, बाबुहरूसँग थिएँ। सो आज चाहिँ म अहिले पनि बिजी थिएँ, भर्खरै फ्री भएर यहाँ चाहिँ मैले यो चाहिँ अस्तिदेखि प्लानिङ गरिरहेको थिएँ। सो यो चाहिँ वेस्ट थियो दुइटा यहाँ यहाँ, अनि यो माटो निकालेर मैले मिक्स गरेर मल लाएर यसमा मैले धनियाँ अनि मेथी रोप्न लागेको छु। यो चाहिँ थोरै थोरै दिदीले ल्याउनु भएको छ। अनि यहाँ चाहिँ एकदम मौसम एकदमै हावा चलिरहेको छ अहिले पनि, पानी पर्न लागेको थियो। अस्तिदेखि मैले चाहिँ रोप्छु भनेको थिएँ। अनि सो आज घाम लागेको थियो र मैले यो ट्राई गरेको, निकालेको है। पानी पर्ला जस्तो भएको छ, एकदम हावा चलिरहेको छ यहाँ चाहिँ। यो चाहिँ कस्तो हुन्छ, मेरो हात चाहिँ यस्तो नङ मेरो छ, सो नङ माटो कसो छ। अनि यहाँ चाहिँ फेरि प्वाल रहेनछ कि, अनि माटो पानी नजाने ठाउँ रहेछ कि, त्यही भएर यहाँ चाहिँ मैले प्वाल पारेको छु। पानी जान पाएन भने चाहिँ यो लितिक लितिक बसिराख्दो रहेछ कि मुनि चाहिँ, त्यही भएर चाहिँ मैले प्वाल पारेको। सो अब म यसलाई चाहिँ यहाँनिर यस्तो गरेर रोप्छु। सो मलाई चाहिँ यस्तो गार्डन हुँदी, गमला हुँदी सानो सानो कुराहरू लाउन रोप्न एकदमै मनपर्छ पहिलेदेखिकै। मैले घरमा पनि फुलहरू नयाँ नयाँ कुराहरू लिएर रोपिराखेको हुन्थेँ। अनि यहाँ पनि मैले चाहिँ यो खाली देखेर यहाँ धनियाँ र मेथी रोप्ने निर्णय गरेँ। सो अनि let's see कस्तो हुन्छ। धेरै दिन पहिलेदेखि सोचेको थिएँ, तर पानी परिरहेको हुनाले चाहिँ यो सम्भव थिएन। अनि आज चाहिँ घाम लागिरहेको थियो दिउँसो चाहिँ, अनि त्यही भएर मैले रोप्न लागेको, बट एक्कासी पानी पर्न सुरु हुन लागेको थियो। सो मैले चाहिँ फटाफट यसलाई चाहिँ सकिदिन लागेको छु। सो हाम्रो भिडियो कस्तो लाग्यो होला तपाईँहरूले कमेन्ट गरेर साथ दिनुहोला अनि मेरो channel like, comment, share and subscribe पनि गरिदिनु होला। Thank you so much for watching my video.